चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
मेरो धरती रे देश उइल दिनका आकारको नाइ रह्यो, मेरो सान सीमा पराई जनले चेपिरहेको छ यो। पुर्खा वीर थिया लडीबर लगै यो देश रक्षा रे, हामी कातर होइ बस्या बलियाले मनमौजी आफ्नी अरे। आफ्नो सन्नी बढाई त्यो ठुलो भयो, हामी उसाइ खुम्चिए, आफ्नोइ माटी छुटाई उइल दिनको लौ हे पिए चेपिए। धेक्दाउ आज लगै पुराना दिनका सन्नी सीमा हरदम, हाम्रा सान सीमा कठै अगनका खुम्चिन लाग्या किन। हाम्री दक्षिणबाटी चेपिन पस्या आफ्ना सिमानासित, हामी पश्चिमबाटी चेपिन पस्या आफ्ना निशानासित। हामी ता तीनतर्फ चेपिन पस्या माटी हरायो कति, मान्तर उत्तरले अर्‍यैन कहिले नेपाललाई ज्यादती। ठुल दाजु आब झन सताई दिन दिनै गुण्डा हे पाहा बनी, नेपाली जनलाई लौ जन सताई आफुइ चेपाहा बनी। अन्यायी किन बन्न छै हामुसितै छोड चेप्न सन्धि सीमा, वादी बाँध डुबाउनो छै जाणी जाणी हामी बसौँ लौ कहाँ। अर्खालाई दबाई हे पक भई सन्तोष जो मान्न छ, गुण्डा पीडकले घमण्ड बलले आफुइ ठुलो ठान्न छ। अर्खाको अधिकार बल जफतले खोसी लिने जो छन, मान्छे रूप अनारका तिनु सबै हुन् राक्षसी दुर्जन। बन्नै आज पडन्छ कि मुलुकले आँधी हुरी हुन्डरी, बन्नै आज पडन्छ कि शहीद कोइ गोविन्द गौतम सरी। नेपाली मन हो सुशान्तपनको लाग्दैन जाई कसै, आई लाग्छ भण्या खुसाई खुकुरी छाड्डाइन चोखो त्यसै। काँ ग्यो त्यो लिपुलेक आज हमरो सुस्ता गयो लौ कहाँ, कालापानी गयो कहाँ नानातिना भूभाग लैया कहाँ। साद्दाइ छौ किन साँध पिल्लर ददा सीमा मिची दिनदिन, कुर्सीमाइ पदमाइ सदाइँ बसिरन्या के तग्दला छौ भण। कुर्सीमाइ पदमाइ सदाइँ बसिरन्या के तग्दला छौ भण। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीले लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। डोटेली भाषाको शार्दूल विक्रीडित छन्दमी खुबै निको कविता लेखिराइथ्यो, के तक्द लाछौ भण शीर्षक राखबर गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली बसान अच्याल वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीले यो रचना इसै भदौ 2 गते पठाहाल्थ्यो, तर अब बीचमी समसामयिक रचना, गोराका और और प्रसंग, तीजका प्रसंगका रचना हामीले समेट्या हुनाले यो थोक्काइ ब्यालो हुन गयो। माफी चाहनौ यति बर्ती ब्यालो अरिबर कार्यक्रम समेट्या हुनाले। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीलाई। खुबै निको रचना, खुबै निको छन्द, खुबै निको भाव विचारकीलाई बहुत बहुत धन्यवाद छ। साद्दाइ छौ किन साँध पिल्लर ददा सीमा मिची दिनदिन, कुर्चीमाई पदमाई सदाइँ बसिरन्या के तक्द लाछौ भण। दुवैतिरका, उथतिरका जो सीमा पिल्लर सारिबर हाम्रो जमिन खुम्च्याउन्ना रे हन्, रे जो इथका हम आफ्नो देशको रक्षाकीलाई रे हम आफ्नो देशको विकासकीलाई लागिरैछौँ भणबर जो कुर्चीमी सत्ता भत्ता खाइबर बसिरहेछन्, उन दुवैलाई यो खुबै निको प्रश्न थ्यो वरिष्ठ देउडा साहित्यकार निर्मल कुमार भण्डारीजीको साहित्यका माध्यमबठे, हुक्का चिलिमका माध्यमबठे। आज लगै 8 बजबर 40 मिनटसम्म सँगै बस्ला, यसरी है कुरडी कानी अरला, गीत संगीत सुन्ला, साहित्यिक रचना सुन्ला, सँगै बस्दिया। मदन सिंह मडैजीले दबाईमा लै भ्रष्टाचार छ, डेंगू लगै आयो शीर्षक राखबर एक रचना लेखिराइछ। हालिताल गाउँपालिका 3 तुंगा डडेलधुराको जरमथलो, बेदकोट 3 चौरी दैजी कञ्चनपुर बस्सान अच्याल माल रे लेखिराइछ। यो डेंगूसँग सम्बन्धित तेस्रो रचना हो। बेली एकजना मित्रको थ्यो, वरिष्ठ देउडा साहित्यकार प्रीतबहादुर बिष्ट प्रितमजीको। पोरका दिन वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचना थ्यो। आज लेखिराइछ मदन सिंह मडैजीले, देशमा फैलियो डेंगू, डरी गई दुनियाँ, 6-7 जना मरिगया, समाचार सुनिया। 3 करोड भ्रष्टाचार भयो दबाई किन्या नाउँमा, बिल मात्रै छ दबाई छैन, हाहाकार छ गाउँमा। अख्तियार लै भ्रष्टाचारी को पत्ता लाउनो छ, मिडिया अगाडि आया फसायै पाउनो छ। भ्रष्टाचारी भण्या पनि सबुत माग्दा छन्, सबुत समाई सबै मिली दूर दूरै भाग्दा छन्। एकै खेप दबाई आउँछ, दुई खेपको बिल आउँछ, दबाईमा लै भ्रष्टाचार जनता काँ है पाउँछ। पूर्वबाटी पश्चिम आयो दुश्मन जरो डेंगू, चिल्ला चिफ्ला भाषण अरी बनाउना छन् पेंगु। जनताले कर तिद्दु तरकारी फलाया, एनसेललाई करमा परी देशलाई हलाया। उइ बेला त तमै भन्थ्या मालपोत जनतिर, जनतालाई बनाइदिया यैतिर उइतिर। बहुदल आयो नेपालमा जनतालाई लडाया, गरिब नेता हुँ भणन्थ्या चेला काँ पढाया। जनतालाई सिटामोल नाइथी तम त सिंगापुर, कोइ भर्ना छन् सरकारीमा कोइ त कोहलपुर। डेंगूको रोकथाम अद्दाइ क्या पहल अद्दा छौ, दबाई लै पठाउन्या हौ कि भुँडी लै भद्दा छौ। मन्त्रीजीलै डेंगू भयो केइ त अब अर, जनताको सेवा अर, भ्रष्टाचार जन गर, जनताको सेवा अर, भ्रष्टाचार जन गर। मदन सिंह मडैजीले बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। डेंगू आयो भणबर तराई तराई छ। मैले 2-3 दिनै लगै भण्या, आफूले जाण्याको रे केही सोधखोज अर्याको कुरडी तमलाई सुणाया। डेंगू भनेको एक मच्छरबठे लाग्द्या रोग हो। यो पोथी मच्छरले काटबर लागन्छ। यो मच्छर कसो रंगको छ भने कपरा कपरा, सेतो रे काला जसा दुई धड्का हालेले कपरा हुन्छ, तसोइ प्रकारको हुन्छ। दिनमी मात्रै काटन्छ, रात कम काटन्छ। दिनमी काटन्छ, तबैकिलाई आफ्ना घरमी भरसकसम्म जालीवाला तार लाइदियो। रात सिन्ने बेला झुलमणि सियो, दिनमी लगै केटाकेटीलाई स्याउने बेला झुलभितरै स्याउने अर्यो। तैपछाडि पुरो पौलो लत्ता हणैन लायो।
आफ्ना आसपासमी सफाइ राख्यो, मच्छर बस्या खालको, जम्द्या खालको वातावरण नबनाइदियो। यिन इसा प्रयासले डेंगूबठे बच्च सकन्छ अथवा कसै और प्रकारका मच्छरबठे लाग्द्या रोगबठे लगै बच्च सकिन्छ। यो सबैले आफ्ना आफ्ना घर आँगनमी प्रयास अर्यो भने मात्रै सम्भव छ। एकलाई मैले मात्रै अरबर लगै कहाँइ छ, तमले मात्रै अरबर लगै कहाँइ छ। सबैले मिलबर आफ्नो ठाउँ, आफ्नो क्षेत्र, आफ्नो गाउँ रे समग्र मिलाइबर आफ्नो गाउँपालिका, आफ्नो नगरपालिका, आफ्नो जिल्लालाई स्वच्छ राख्द्या अभियान चलायो भने पछाडि सम्भव छ। नति यो त यैपालि समस्या समाधान होइजालो, त आजि अर्खा पालि उब्जलो, आजि अर्खा पालि उब्जलो। यो तमरा हमराइ गल्तीका कारणले भया हो, तम हामै आज दुःख पाउनार्यौ। अब आउना दिनमी हमरा केटकेटी दुःख जन पाउन, तम हाम दुःख जन पाउँ भण्यो भने सबै पैल्ली त सरसफाइ राख्दु पड्ड्या। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजी, अमरगढी नगरपालिका 3, ढोलपोखरा डडेलधुराका मित्र, सौतानका झगडा दिनदिनैका लफडा शीर्षकमी एक रचना पठाइरैछ। देउडा गीत लगै खुबै निको ठाडी भाकामी गाइथ्यो। यैपालि डडेलधुराको महिला देउडा प्रतियोगिताको दिन दोहोरी लगै खुबै निको गाइथ्यो। उनरो ठाडी भाका सुणबर, उनरो दोहोरी सुणबर म लगै लट्ठै भयौँ। अब कभै इसो मौका मिलाइबर तमलाई लगै सुणाउने प्रयास म अर्लो। अब जिल्ला फरक भयो, कार्यक्रम उत्पादन कञ्चनपुर हुन्छ, उन डडेलधुरा छन्। कभै इसो तालमेल मिलाइबर म यो उनरो आवाजलाई अवश्य लगै सुणाउलो। ऐल भण्या सौतानका झगडा दिनदिनैका लफडा कि लेख्या रैछ। सौता सौताइ लडाइँ भइगई जोर्की हुन्या रैछ, जेठीसँग बुढो भया कान्छी रुन्या रैछ। तसोइ कान्छी निको माण्या जेठी थुरथुरानी, नै काम नै मुख बोल्ल्या रिसले गुरगुरानी। दुयैकी झगडा भया झाँक्रा लुछुटान्त, नसक्द्या रिसले पाछा भाँडा उछुटान्द। कभै काहीँ भयालै हुन्थ्यो बसा बिहानकी, गालीलै कसिब दिना पोल्ला चिहानकी। स्वानीकी झगडा भया बैककी लुकान्द, दिनदिनैकी झगडान्त कुकुर भुकान्त। पैल्ली तसी फाम भया क्या ल्याउना दोसरी, दुयै पडी बैकानका मुखैनी खोसरी। पैल्ली जाण्या आउनै होइन सौताको घर भणी, हुनैन भणन्ना पछा बैकको भर भणी। आइग्या त दुई बैनी मिली खाया कति निको, दुनियाँ त कसिब हुन्छे क्याय रन्छौ सिको। अजम्बरी कोइ हुनैन सबले मद्दुइ पड्ड्या, यै पापी पेटका लाग्दा काम गद्दुइ पड्ड्या। गाउँभरि तरास फोड्या झाँक्रा लुछा लुछ, तै उसी मै उसी भणी आँखा खुच खुच। मिली खाया दुई बैनीले गाउँभरिको सान, मिलाइ रैछ सौता भणी बैकको लै मान। तसैमा बैकान पनि ठेउक्या भया झिक्क, गाउँल्या लै कल छुट्याउनाइ दिन जान्या थ्या ठिक्क। तबै लेखा सौत्या कामकी जन गर्या बबाली, दुई दिनकी जिन्दगीमाइ सुदोइकी कपाली। कैका मन कसो लाग्यो यिन मेरा गीतको, पार्टनरी लै कि निकी हुन्थी दुईजना सितको, पार्टनरी लै कि निकी हुन्थी दुईजना सितको। सौतानका झगडा दिनदिनैका लफडा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई खुबै निको रचना रे खुबै निको विचारकीलाई। जाणीबुझबरै दोस्रो ब्यामी आउने दोसरी बाली श्रीमती लगै अब मान्नुइ हो उनरा दिमागलाई लगै, घर एकजनी श्रीमती छनै छन् भणी जान्ना जान्नाइ लगै। कानुन लगै भन्छ दुई ब्या अद्द मिल्लैन भणबर, त्यो जान्ना जान्नाइ लगै पुरुषले दोसरी दुलही ब्याउली घर भित्र्याउनु भण्याको त्यो लगै उनरो कामै हो। तति भइबर लगै लौ जे हुन्थ्यो पै अब होइगैथ्यो रे, अब आइगैथ्या रे, पै मिलबर लै बसौँ नै रे, सबैलाई चिन्ता रे सबैलाई दुःखको विषय निम्त्याउनु आफ्नै हातबठे यो ननिकी कुरडी हो। धनीरामजी, तमले काहीँ धेक्या होला तसो, तर जहाँ लगै धेक्या उनलाई आफ्नातिरबठे सम्झाइदिया। अब हामीले सम्झाउनु त यतिकै हो, यहै बढी के सम्झाइसकिन्छ। बहुत बहुत धन्यवाद छ खुबै निको रचनाकीलाई। श्रोता मित्र, हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा। ऐल त 11 वर्ष भणौँ, केही दिन पछा 12 वर्ष बठे भन्ने दिन लगै आउना छन्।
असोज 23 गते हम 11 वर्ष पुरा होइबर 12औं वर्षमी उगल्लार्यौ, थोक्काइ दिन मात्रै बाँकी छन्। यति लामो समयसम्म देउडा साहित्यकार मित्रको साथ रे सहयोग खुबै मिल्यो। आउना दिनमी लगै मिललो भन्ने आशा रे भरोसा छ। ऐलै लगै मसँग सयौं रचना छन् जो पढ्ड अथवा सुणाउन बाँकी छन्। तनै मध्येका केही रचना बर्ती कुरड्न बर सुणाउनौ। प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे यै धरतीमा माता पछा अर्खी हुन् गौमाता शीर्षक राखबर लेखिराइछ एक रचना। कटकुवाका जंगलमा गाईका भ्या बिहाल, अशान्तिकी बुद्ध भूमि धन्य हो नेपाल। पशु पन नछाड्डा भ्या क्या इसी विथिति, भुल्या हुन् कि सबै आब हिन्दू रीतिथिति। गौमाताको महत्वलाई तनले जाणेन कि, केइ गर्यो गाईकी हत्या दया माणेन कि। आत्मा त सबैको सब हो, आत्मा त एकै हो सबको, पशु भया पन हत्या भयो गौमाताको, कति रोए हो मन। दुःखमा डुबी सुर्खेतमा गाईकी जिन्दगानी, कलंक छ हत्यारालाई हिन्दू धर्म माणी। भोका भोकाई तिसा तिसाई गाईका भ्या बिहाल, इसो क्या हुन पस्यो आब हमरा नेपाल। कसा जन्म्या इसा चेला कलियुगका बेला, गौमातालै पडी गैछन् यिन पापीका फेला। न त तनमा दया आइछ, नै त तनमा धर्म, हेर्दै भगवान यै धरतीमा यिन चेलाका कर्म। भित्री मनका पेट कपटी मान्स रैछन् जाली, ज्यान खायो गौमाताको पडैनी खसाली। कैयौँ गाईको हत्या भयो, कैयौँ घाइते भया, हत्यारा त रातोरात काँब भाजी गया। कसैले बुझ्यैन हो कि गौमाताकी पीडा, अकालैमा मद्दु पड्यो कटकुवाका भिर। को पड्यो दुश्मन बैरी गौमाताका पछा, गौमाताकी हत्या गद्या रैछन् कसा कसा। यै धरतीमा माता भन्ना कम छन् गौमाता, माता पछा यै धरतीमा अर्खी हुन् गौमाता। क्या इसी विकृति आइछ हिन्दू धर्ममा, हाल्दे भगवान काँड्या बाड तनरा करममा। राष्ट्रिय पशुमा पन गौमाताको नाउँ छ, गौहत्या गद्याको आब नर्क मात्रै ठाउँ छ। 24 गाईको ज्यान गयो, और घाइते भया, घाइत्या पन कठै लाडी बिहक्कैमा रया। इसा यिन हजारौं काण्ड नेपालैमा हुना, केइ काण्ड भयालै आब दोषी हराइजाना। दोषी पत्ता लगाइदेवन, न्याय दिलाइदेवन, बिन्ती छ सरकार मेरी काण्ड घटाइदेवन। इसा यिन दोषीका हड आगो लगाइदेवन, न्याय सबले पाउनु पड्या बाटो बनाइदेवन, न्याय सबले पाउनु पड्या बाटो बनाइदेवन। यै धरतीमा माता पछा अर्खी हुन् गौमाता, प्रेमराज पन्तजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीले निकै सोच सोचेर खापन शीर्षक राखबर पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो बम्बई भारत बठै सम्झिराइछ हुक्का चिलिमलाई। क्या छ रे परानी गया रिस क्यालाई भद्द छौ, ए मानव बुझिहाल पन पाप क्यान गद्द छौ। मेखमारी आँखाका चाल के हुन् तम्रा बात, मरिग्या सरेलसित क्या जान्या हो साथ। अहंकार पापका थैला केलाई तम भोग्दा छौ, आफैकी पडेर आला कै सोची भोग्दा छौ। रिटाली मनमानी अरी दैव ज्यूकी लेखी, भगवान लै रुठिया मानव तेरा काम धेकी। रिसराग मन है फाली निको सोचपन नामको, दैव लै राम हेद्द लाग्या तेराइ करतुत कामको।
जिउ जोगा जोबन जोगा क्या आथिन मागपन, यै यसा कामलाई छाडी निका बाट लागपन। जिन्दगी दर्पणकी छाया दुयै दिनको दर्पण, निको सोच मनमा राखी निकी मति गर्पन। क्या गाउँछै रिसका गाथा मनका गाथा गापन, दोसरा लोटाउनु भन्ना आफै लोटी खापन। मनकारी मनको होइजा औरखीलाई दानी, अर्खाकी रिस मानी खान्या छाडिदिहाल बानी। सद्बुद्धि फिराइहाल मानव सभ्य बनी खानु, घमण्डी क्याखीलाई हुन्छै भोलै छाडी जानु। दडिलो जनाइदे आब मनका भन्सारलाई, लडिखा तागत छन्ज्याइ निका संसारलाई। धरतीको अजम्बर ठानी धेकाइदिहाल शान, आफ्नालाई आफन्तो जना परकालाई मान। स्वार्थका पछाडि जन जा जिन्दगी छ शून्य, यो कुणा मन है निकाल तेरा मेराइ भन्या। जसरी चल्या छै मानव छिटाइ होली बाई बाई, सबैका मनको होइखा तेरी होली हाइ हाइ, सबैका मनको होइखा तेरी होली हाइ हाइ। निकै सोच सोचेर खापन वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना थ्यो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। देउडा खेल्ल सबै आया दैमाणौकी मेला शीर्षक राखबर एक रचना छ। दीपक राज बडुजीले मेलौली नगरपालिका 2 पुजारा गाउँ दुर्गा स्थान बैतडी बठै लेखराइछ। कठै मेरी जन्म्या थात काजबा रिटी घुमी, देउडा खेल झल्काई रेल यै पवित्र भूमि। भदौ महिना शुक्ल पक्ष आइगै ताका जाँत, 3 दिनको निकोइ मेला दैमाणौ दिन रात। सोराड बैतडी बठै जाँत लिएर आउन्या, निकनिकाई गिदारु आउन्या, निकाई झल्का लाउन्या। दैमाण्यौ निङ्गला सैनी चतुर्दशकी रात, देउडा खेल झल्का रेल बर्तोलाका साथ। रन्तोला भणारी आउना बिना सौका कार्की, रनिचन गिदारा आउना देउडाका पारखी। लागलो लम्मरी खेल दैमाणौ चौरमा, निका निकाई काम गद्दा पवित्र ठौरमा। पुरानो रिवाज मान्नु बचाउनु संस्कृति, सत्मार्गका बाटा हिट्टु हटाउनु विकृति। दैमाणौ भगवती माता संसारकी धनी, सुदूरका नौ जिल्ला रे कुमाउँ बठै पनि। आउनाइ छन् भक्तजन दर्शन गद्द गात, बैतडी प्रख्यात मेला दैमाणौकी जाँत। खेलखेल झल्का रेल पन्यौका दिन लै, संस्कृति बचाउनै राम्रो सबैले एकजुट भई। जय जय निङ्ला सैनी संसारकी धनी, देउडा खेल्ला तेरी थली रीतिरिवाज मानी। निकै हुन्छ जन्म्या थात काजबारैकी बेला, देउडा खेल्ल सबै आया दैमाणौकी मेला, देउडा खेल्ल सबै आया दैमाणौकी मेला। दीपक राज बडुजीले मेलौली नगरपालिका 2 पुजारा गाउँ दुर्गा स्थान बैतडी बठे यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दीपक राज बडुजीलाई हुक्का चिलिमलाई देउडा खेल्ल सबै आया दैमाणौका मेला शीर्षकको रचना पठाइबर सहयोग गर्दिया हुनाले। एक रचना महाराष्ट्र भारत बम्बई बठै छ। दिलीप साउद पुरानो साथी भणबर लेखराख्दान आफ्ना नाउँका पसबटा। डडेलधुरा परशुराम नगरपालिका अच्यालको बसाई, पहाडको घर साफ्या नगरपालिका 9 अछाम भणी लेखिराइछ। सुत्क्यारीका लुगा कपडा को आए भन धुने, आमा भन्ना महान हजुर धरतीमा को हुने। जिउँदाका जन्ती हौँ हामी मर्याका मलाम, सर्वप्रथम आमालाई मेरो छ सलाम। बग्न्या पानी बगिरन्छ, बग्न्या को रोक्छ, जन्म दिन्या आमालाई शिर झुकाई ढोग छ। नभोक ननिन मैलाई परदेशका कामा, ज्यानको बाजी राखेर हो जन्म दिन्या आमा। घाँस काट्न्या घसारी पन पाल्या वन गैछन्, यो धरतीमा दुःख पाउन्या आमा मात्र रैछन्। छाना मैले खर्क लाया उतिसका खामा, पराण दिन्या जन्म दिन्या यै धरतीमा आमा। भेदभाव जन गरौँ कसैका धर्ममा, 10 महिनामा जन्म दिन्छन् 9 महिना गर्भमा। बालबच्चाका लागि आमा किनी ल्याउना जामा, 10 धारा दुधको हमलाई पिलाउनी छन् आमा। भोक लाग्या भोजन दिन्या, तिर्खा लाग्या पानी, आमा नै हुन् यै धरतीमा ममताकी खानी, आमा नै हुन् यै धरतीमा ममताकी खानी। दिलीप साउद पुरानो साथीको रचना थ्यो। बम्बई महाराष्ट्र भारत बठे लेखिराइथ्यो। परशुराम नगरपालिका 6 डडेलधुरा अच्याल बसाहन, अछाम साफ्या नगरपालिका पहाडको घर। बहुत बहुत धन्यवाद दिलीप साउद पुरानो साथीजीलाई हुक्का चिलिमलाई रचना पठाइबर सहयोग गरिदिया हुनाले। सुखको सपना मात्रै दुखी जिन्दगानी शीर्षकमी धर्मेन्द्र मल्लजीको रचना छ। अजयमेरु गाउँपालिका 6 राजुल कमलपुर डडेलधुरा बठे सम्झिराइछ। सुखको सपना मात्रै दुखी जिन्दगानी, नपाइन्या हिरा र खानी, नमिल्ल्या सुनखानी। काँ ब रया इजा बाबा, काँ मनकी रानी, काँ रया भाइ बैना मेरा, काँ मेरी परानी। सम्राइ लाग्दे कठै लाडी, खाइ खेल्याका ठाउँकी, देवभूमि सुदूर पश्चिम राजुल मेरा गाउँकी। जाँ जान्छ मौरीको रानो, वाइँ मौराका भेरा, भाग्य रेखा भाविनीले कसा हाली मेरा। दुई दिनको मनुष्य चोला, कर्म लागि आग, जन्म्या ठाउँ बिरानो भयो, परदेश लाग्यो भाग। बेरोजगारी मेरो देश, रोजगारी नाइ भयो, के सोच्याथ्या जिन्दगीले सब धुरोइ रह्यो। सुखले जिन्दगी काट्टु सबै सोच्चा छन, कि गर अभाग्य कर्म तसाइ घोच्चा छन। दुखारी कर्म होइ धरतीमा मेरोइ, मेरा दुख हटाइदे भगवान, भरोसा छ तेरोइ। गोराको लै रन्को छ कठै आजि मेरा गाउँमा, रमाइलो होइरैछ कठै सुदूरका ठाउँमा। रौर्या गुसाइँ गैसेर बाबा, हे समैजी माता, रक्षा गर्या मेरा प्रभु, हाम तमराई दाता, रक्षा गर्या मेरा प्रभु, हाम तमराई दाता। धर्मेन्द्र मल्लजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 6 राजुल कमलपुर डडेलधुरा बठै लेखिराइथ्यो। सुखको सपना मात्रै दुखी जिन्दगानी शीर्षकमी। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। तम लगै आफ्नो रचना कोसेली यसरी है पठाइसकन्छ। कम्तीमी 12 गीत लेखिदिया, तानतुनबर जति लेखन्छ एकै विषयवस्तुमी आफ्नो मौलिक शब्द आखर बनाइदिएले हम प्राथमिकताका साथ सुणाउला। आज कति गते? आज 26 गते, भोल 27 पन्यु, पोर्की 16 श्राद्ध सुरु 28 गते बठे। प्रतिपदाको श्राद्ध अथवा 16 श्राद्ध सुरु हुन्नार्यान। र एक श्राद्धलाई सम्झिबर पितरुनकी सम्झना शीर्षकमी दिलानन्द जोशीजीको रचना छ। पूर्व शिक्षक, जिल्ला दार्चुला, लेकम मैखोली धुलेडी चौपाता चन्नौलाको जरमथलो, भीमदत्त नगरपालिका 16, बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिराइछ। इजा बाबा सम्झिहाल जैका स्वर्गवास, स्वर्गमा बस्याका पितर भौतै मान्नान आश। वर्ष दिनमा 16 श्राद्ध घुमी घुमी आउना, श्राद्धको भोजभतेर धेकी पितर खुसी हुना। सकिर्ता अनुसार गद्दु पितरको काज, गौत गोबर दुध दही काँ है खोज्या आज। चेली बैनी आफन्तलाई श्राद्धमा बोलाया, पितृभोज बाँडीचुँडी सबैलाई खोयाया। दान दक्षिणा खप्द्या जति सबैलाई बाँड्दिया, ब्राह्मण भोजन भूयसी दान बामन दिदिया। भुणन्थ्या पितरु आइग्या रुखमा बसिर्यान, श्राद्ध घर घर धेकी खुसी होइर्यान। लाउन सेल पुरी बट्कु 16 श्राद्ध पाक्दा, घर घर पितर भूमि पाछा स्वर्ग झाँदा, घर घर पितर घुमी पाछा स्वर्ग झाँदा। दिलानन्द जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 16, बसन्तपुर, शान्तिटोल, कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई रे आजको कार्यक्रमकिलाइ भणबर आफ्नो साहित्यिक रचना पठाउन्या सबै देउडा साहित्यकार मित्रलाई। तमरा चिउणाइकी बलाइ छ, तम लगै सुणबर साथ दिया, सँगै बस्दिया, बहुत बहुत धन्यवाद छ। भोल 8:05 मी भेटला रे बाँकी देउडा साहित्यकार मित्रका रचना सुणाउला। ऐल भण्या छुट्टिनौ, म लगै बिदाबारी माग्या। नमस्कार।